एयरलाइन्सहरूले चाहिँ bassinet first come first serve बेसिसमा दिँदो रहेछ। सो या तपाईँले फ्लाइट टिकट काटिसके पछाडि चाहिँ you have to email तपाईँको एयरलाइन्सको कस्टमर सर्भिसलाई and you have to request bassinet. यो लिक्विड फर्मुला र यो one time use nipple can be a life saver if you are traveling in flight with newborn baby. Hello and welcome to a new video. मेरो नाम प्रमोद र हाम्रो युट्युब च्यानलको नाम ऱ्यान्डम नेपाली कपल। कल्पना र म क्यानाडामा बस्छौँ र हाम्रो दुईजना बच्चाहरू छन्, रूपाली र यस। र यो भिडियो चाहिँ हामीले इन्टरनेसनल ट्राभल विथ बेबी कसरी गर्ने भनेर चाहिँ हाम्रो रिसेन्ट एक्सपिरियन्सबाट बनाइरहेको छु। So I hope this video is helpful to new parents. तपाईँको सानो बच्चा लिएर चाहिँ तपाईँ इन्टरनेसनल फ्लाइट ट्राभल गर्दै हुनुहुन्छ भने get these, it's a life saver and it's easy peasy. Nipple, bottle, it goes and use, throw. Get as many nipples and get as many bottles you want to carry. तपाईँको न्युबर्न बेबी छ, तपाईँको सानो बेबी छ भने चाहिँ they will allow liquid formula with you in international flights. So yeah, आजको यो भिडियो चाहिँ it's all about traveling with सानो बेबी इन्टरनेसनल फ्लाइटमा, because we recently went to Nepal अनि नेपालबाट फेरि ब्याक टु क्यानाडा हाम्रो 6 महिनाको बच्चा बोकेर। सो त्यो एक्सपिरियन्स चाहिँ we are going to share, I am going to share in this video. Kalpana is busy. So यो भिडियो हेरिसके पछाडि चाहिँ it can help you to plan your next travel with your newborn baby and it might make your life easy, trust me. So first thing is about diaper bag. Diaper bag चाहिँ try to make it light as possible. किन भन्दाखेरि चाहिँ त्यो तपाईँले क्यारी गरेर हिँड्नुपर्ने हुन्छ नि त। You have to carry a diaper bag and त्यस पछाडि बच्चालाई स्ट्रोलरमा डोर्याउनु पर्ने हुन्छ, बच्चालाई तपाईँले क्यारी गरेर ट्राभल गर्नुपर्ने हुन्छ। या जाँदाखेरि चाहिँ कल्पना एक्लै गएको थियो, सो उसलाई चाहिँ अलिकति गाह्रो भएको थियो इन ट्रान्जिट। ट्रान्जिट चाइनामा थियो एन्ड चाइना ट्रान्जिटमा चाहिँ उसलाई स्ट्रोलर दिएको थिएन। So she had to carry baby and diaper bag. त्यो security check and going to the next gate होइन, लगभग लगभग आधी घन्टा एक घन्टा, it depends how big the airport is. So stroller नहुँदाखेरि चाहिँ उसलाई एकदमै गाह्रो भएको छ। So check with your airlines, तपाईँलाई ट्रान्जिटमा चाहिँ स्ट्रोलर दिन्छ कि दिँदैन, so you can plan accordingly. And मैले अघि नै भनिसकेँ, liquid you can carry as many bottles, baby formula, powder formula होइन, whatever is easy to you. तातो पानी चिसो पानीहरू उनीहरूले बोक्न दिन्छ, सेक्युरिटी चेकमा रेस्ट्रिक्सन हुँदैन बच्चा हुँदाखेरि चाहिँ। But I advise liquid formula बोक्नुहोस्, because त्यो पाउडर फर्मुला एन्ड एकदम तातो पानी चिसो पानी मिसाएर घोल्न होइन, तपाईँको हात फोहोर हुन्छ इन फ्लाइट अनि त्यो कन्टामिनेट हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ get a one time use nipple bottle and yeah, feed your baby. And next thing I think that can save your life is bassinet. Okay, so newborn baby छ, लेट्स चाहिँ तपाईँको 6 मन्थ्सको बेबी छ अरू 8 मन्थ्सको बेबी छ। हे रूपाली, इफ तपाईँको चाहिँ 6 मन्थ्सको बेबी छ अरू 8 मन्थ्सको बेबी छ होइन, एन्ड तपाईँ चाहिँ ट्राभल गर्दै हुन्छ इन्टरनेसनल फ्लाइट भने चाहिँ you can request bassinet so that बच्चालाई चाहिँ तपाईँले काखमा आफूसँग सिटमा राखेर अनकम्फर्टेबल्ली सुत्न पर्दैन होइन। बट एयरलाइन्सहरूले चाहिँ bassinet first come first serve बेसिसमा दिँदो रहेछ। सो या तपाईँले फ्लाइट टिकट काटिसके पछाडि चाहिँ you have to email तपाईँको एयरलाइन्सको कस्टमर सर्भिसलाई and you have to request bassinet, अनि उनीहरूले चाहिँ ब्यासिनेट प्रोभाइड गर्छ। एगेन त्यो चाहिँ it depends होइन, सुरुमा कसले रिक्वेस्ट गरिरहेको छ अनि कतिजना प्यासेन्जरसँग बेबी छ, फर्स्ट कम फर्स्ट सर्भ। हामीले चाहिँ जाँदा पनि ब्यासिनेट पाएको थियो एन्ड आउँदाखेरि पनि हामीले ब्यासिनेट पाएको थियो। So it makes life easy. अनि ब्यासिनेट चाहिँ सानो प्लेनहरूमा हुँदैन, जस्तै फर इक्जाम्पल यहाँदेखि क्यानाडादेखि चाइना जाने प्लेनमा ब्यासिनेट दिएको थियो भने चाइनादेखि नेपाल जाने सानो प्लेनमा चाहिँ ब्यासिनेट दिँदैन। सो त्यो 4 घन्टाको फ्लाइटमा चाहिँ हामीले बच्चा बोकेरै ट्राभल गर्नु परेको थियो। 4 घन्टा 5 घन्टा is not too difficult, but long flight like 10 घन्टा 12 घन्टा 15 घन्टाको फ्लाइटमा बच्चा बोकेरै आफूले सिटमा बस्नु पऱ्यो भने चाहिँ it is really painful होइन, किनकि आफै गले हुन्छ, आफू निदाउनु पर्ने हुन्छ, बच्चालाई बोकेर एकदमै गाह्रो हुन्छ। अनि या if you are travelling alone, बच्चा लिएर एकजना मात्रै ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ don't bring hand carry bag, extra hand carry bag नबोक्नुहोस्, just baby and diaper bag, that's it. And by the way, yeah, if तपाईँले ब्यासिनेट रिक्वेस्ट गर्नुभयो and you are a family of 4, for example हाम्रो केसमा है, यस सानो बेबी 8 मन्थ्सको and Rupali she is 7 years है। यो केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई ब्यासिनेट दिन्छ एन्ड कल्पनालाई चाहिँ यससँग मैले राखेको थिएँ अनि उनीहरूको सिट चाहिँ बेग्लै हुन्छ, अगाडि त्यो लेग स्पेस धेरै भएकोवाला सिट उनीहरूलाई प्रोभाइड गर्छ, होइन? So Kalpana got one seat and त्यसको अगाडि ब्यासिनेट दियो यसको लागि। रूपाली र मलाई चाहिँ कल्पनाको साथमा राख्दैन। सो रूपाली र मलाई चाहिँ बेग्लै सिट दिएको थियो। So it can be anywhere inside the plane, होइन? So yeah, we had to share त्यो तिनवटा रोवाला सिट्सको हाम्रो छेउमा चाहिँ अर्को एकजना प्यासेन्जर थियो। सो त्यसरी चाहिँ उनीहरूले सिट असाइन गर्छ। सो त्यो कुरा पनि तपाईँले मेन्टली प्रिपेयर हुनुभयो भने it will be easy, होइन? अनि ब्यासिनेटसँगको सिट चाहिँ you can alternate, कहिले ड्याडी कहिले मम्मी गरेर चाहिँ पालैपिलो। अनि अर्को भनेको चाहिँ you might be worried कि बच्चालाई डाइपर चेन्ज गर्ने, खुवाउने त्यो स्पेस हुन्छ हुँदैन भनेर। Don't worry, international airport, most of the international एयरपोर्टमा त्यो लाइक फिडिङ रुम नै बेग्लै हुन्छ, होइन? फ्यामिली रुम भनेर हुन्छ। They have changing table, they have cribs, they have separate washrooms, everything, होइन? तातो पानी, चिसो पानी, सबै कुराको व्यवस्था हुन्छ। एन्ड I was surprise, एकदमै खुसी लाग्यो, काठमाडौँको पनि इन्टरनेसनल फ्लाइट लिने गेटको नजिकै चाहिँ एउटा चेन्जिङ रुम त्यहाँ पनि थियो। सो तपाईँले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ if you're travelling from Nepal to abroad. अरू इन्टरनेसनल एयरपोर्टहरूमा चाहिँ त्यहाँ हुन्छ changing room, so it's not a problem. अनि फ्लाइटभित्र एयरलाइन्समा अलिकति कन्जस्टेड हुन्छ, but they have changing table, त्यहाँ पनि चेन्जिङ टेबल चाहिँ हुन्छ। So not a big big problem, don't worry. अनि या इफ तपाईँसँग चाहिँ एउटा सानो बेबी, एउटा ठुलो बेबी छ भने चाहिँ एकजना प्यारेन्टले मात्रै ट्राभल गर्न मिल्दैन। सो दुईजना बच्चा छ भने दुईजना प्यारेन्ट नै ट्राभल गर्नुपर्ने हुन्छ। एकजना प्यारेन्टले एकजना मात्रै बच्चा क्यारी गर्न अथवा होल्ड गरेर लिएर जान मिल्छ। Again, check with your airlines, उनीहरूको गाइडलाइन्स के छ। सो हाम्रो केसमा चाहिँ क्यानाडाबाट नेपाल जाँदाखेरि यस मात्रै कल्पनासँग गएको थियो। अनि नेपालबाट आउँदाखेरि चाहिँ हामीले रूपाली र यस दुईजना लिएर आउँदाखेरि चाहिँ म पनि पछि गएर अनि हामी चारजना सँगै आएको थियौँ। अनि इफ तपाईँको बच्चा चाहिँ अलिकति ठुलो छ, 5-7 वर्षको छ, अनि कसरी इङ्गेज गर्ने भनेर वरिड हुनुहुन्छ भने चाहिँ you can bring color pencils, color books, होइन? अथवा गेमहरू उनीहरूलाई मनपर्ने खालको टु इङ्गेज देम। फ्लाइटमा त खान्छन्, ओर्छन्, सुत्छन्, बट उहाँ ट्रान्जिसनमा चाहिँ 4-5 घन्टा, 8-9 घन्टाको ट्रान्जिट हुँदाखेरि चाहिँ you have to keep them busy, होइन? सो जस्ट फिगर आउट उनीहरूलाई के मनपर्छ to keep them busy, yeah. And next कुरा भनेको चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट्स क्यारी गर्नुपर्ने। यस चाहिँ क्यानेडियन सिटिजन, लाइक उसको चाहिँ क्यानेडियन पासपोर्ट छ, त्यसले गर्दाखेरि चाहिँ क्यानेडियन पासपोर्ट, यहाँको जन्म दर्ता हामीले बोकेको थियौँ, एन्ड भ्याक्सिनेसन कार्ड। हामीले चाहिँ ऊ एराउन्ड 5 मन्थ्स हुँदाखेरि जस्तो म ट्राभल गरे हो भने हामीले 6 मन्थ्सको भ्याक्सिनेसन चाहिँ नेपालमा गएर लगाएको हो है। सो भ्याक्सिनेसनहरू पनि तपाईँले त्यसरी प्लान गरेर चाहिँ you can travel, but vaccination card बोक्नुपर्ने हुन्छ। एन्ड नेपाल गइसके पछाडि चाहिँ क्यानेडियन पासपोर्टमा यसलाई चाहिँ भिजा लगाइदिएको थियो, 3 मन्थ्सको visa. And we made a mistake, हामीले 3 मन्थ्स पछाडि चाहिँ त्यो भिजा एक्सटेन्ड गर्न बिर्स्यौँ। अनि जब हामी फर्किने बेलामा एयरपोर्टमा बोर्डिङ गरिसके पछाडि जब हामी इमिग्रेसनमा गयौँ, then we knew कि भिजा एक्सपायर भएको रहेछ र हामीलाई फाइन लाग्यो। We had to pay 10,000 Nepali rupees as a fine, होइन? सो त्यो बच्चाको भिजा कति ड्युरेसनको छ र तपाईँ कति स्टे गर्दै हुनुहुन्छ भन्ने कुरा पनि अलिकति विचार गर्नुपर्छ। That was our mistake. हामीलाई त हाम्रो छोरा क्यानेडियन हो भन्ने नै लागेन, होइन? लाइक नेपाली नेपाली, हामी सबैजना नेपाली भन्ने हुन्छ नि त। अनि त्यो छोराको क्यानेडियन पासपोर्ट छ भन्ने कुरा गाउँ बसुन्जेल चाहिँ भुलेछ, होइन? पछि एयरपोर्टमा we had to pay 10,000 rupees. And travel insurance बच्चाको लागि it's an optional, होइन? मैले लिएको थिएन। It's up to you, लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ, depending on what you like to do. And diaper bag कसरी प्याक गर्ने भन्ने कुरामा त्यति धेरै टिप्स दिन चाहन्न, because you know how to pack diaper bag, होइन? So yeah, it's totally up to you, but try to make it light weight as far as possible. And बच्चालाई कपडा चाहिँ अलिकति लेयरिङ गरेर लगाइदिनु होला, because फ्लाइटभित्र चाहिँ उनीहरूले एसी युज गर्छ, अलिकति चिसो चिसो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ even though you are travelling समरमा अर विन्टरमा, होइन, डजन्ट म्याटर, बेबीलाई चाहिँ लेयरिङ गराइदिएको राम्रो। एन्ड ओढाउनको लागि ब्ल्याङ्केटहरू चाहिँ आफैले बोक्दा पनि हुन्छ, or most of the airlines they provide, but again, yeah, ट्रान्जिटमा चाहिँ उनीहरूले प्रोभाइड गर्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा ब्ल्याङ्केट लाइट वेट आफै बोकेको अलवेज बेटर। एन्ड if तपाईँको स्ट्रोलर चाहिँ एकदमै बल्की छ भने चाहिँ एयरलाइन्सहरूले चाहिँ ठुलो स्ट्रोलर अलो नगर्न सक्छ। Check with your airlines or get a umbrella foldable सानो खालको Stroller, सायद त्यसलाई अम्ब्रेला स्ट्रोलर भन्छ होला। You can Google it, एमाजोनमा पाउँछ। It can cost somewhere around $100 to $150 depending on the brand. And again, don't forget to check with your airlines, तपाईँलाई ट्रान्जिटमा स्ट्रोलर प्रोभाइड गर्छ कि गर्दैन भनेर है। प्रोभाइड गरेन भने चाहिँ एकदमै गाह्रो हुन्छ, because ट्रान्जिटको सेक्युरिटी क्लियरेन्स गर्ने बेलामा चाहिँ उनीहरूले तपाईँले हातमा बेबी बोक्नु पऱ्यो, एन्ड then उनीहरूले त्यो डाइपर ब्याग खोल भन्छ, त्यो लिक्विड किन ल्याएको भन्छ, होइन? अनि उनीहरूले रिड गर्छ त्यो उसको लेबलहरू। चाइनामा त के गराएको थियो भन्दाखेरि, आउँदाखेरिको इन्सिडेन्ट है, बेबी फर्मुला, चाइनिजहरूले त्यति इङ्ग्लिस अलिअलि बोल्छ, बट उनीहरूलाई त्यो त्यति धेरै इङ्ग्लिस जान्दैन, होइन? Maybe because of that reason अथवा उनीहरूको सेक्युरिटी प्रोटोकल हो, होइन? उनीहरूले चाहिँ बेबी फर्मुला एउटा लिक्विड चाहिँ मलाई खोलेर खा भनेको थियो कि to check if it is safe, होइन? अनि मैले खोलेर उसको अगाडि खाइसकेपछि ओके गरेको थिएँ, होइन? So yeah, and baby toys, तपाईँको बच्चाको उमेर अनुसार चाहिँ ऱ्याटल अर सफ्ट टोइजहरू पनि एउटा अर दुइटा बोक्नु होला, सो that बच्चा ननिदाएको बेलामा बेसिनेटमै भए पनि, सिटमै आफूसँग भए पनि बच्चालाई इङ्गेज गराउनको लागि, बच्चा बोर नहोस् भन्नको लागि चाहिँ त्यसले हेल्प गर्छ। एन्ड तपाईँ बाहिरबाट चाहिँ नेपाल जाँदै हुनुहुन्छ र नेपाल ल्यान्ड गरिसके पछाडि अराइभलमा चाहिँ वासरुम चाहिँ एकदमै हरिबिजोग छ, होइन? त्यहाँ चाहिँ तपाईँको बच्चाको डाइपर चेन्ज गर्ने ठाउँ नै छैन। त्यसले गर्दाखेरि चाहिँ don't expect म चाहिँ एयरपोर्टमा ल्यान्ड भइसके पछाडि चाहिँ बच्चाको डाइपर चेन्ज गरिदिन्छु अनि त्यस पछाडि ट्याक्सी लिएर घर जान्छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ नो, त्यो केस हुँदैन, होइन? कल्पना एक्लै जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि बच्चाको डाइपर लिक भएको थियो कि, होइन? अनि she went to ladies washroom, अनि त्यहाँ चेन्ज गर्ने चेन्जिङ टेबलै थिएन। अनि then she had to change diaper publicly सयौँ मान्छेको अगाडि, होइन? So that was very embarrassing अनि स्याड। या, सो या, नेपालको airport authority, if you're watching this video, changing diaper is necessity. र यो चाहिँ मेन वासरुम, वुमेन वासरुम दुइटै वासरुममा एउटा एउटा टेबल राखिदिनुहोस् in international airports and in domestic airports. हामीले विराटनगरमा पनि पब्लिकले देख्ने गरी 100जना मान्छेको अगाडि चाहिँ डाइपर चेन्ज गर्नु परेको छ। काठमाडौँको डोमेस्टिक टर्मिनलमा पनि हामीले पब्लिकली डाइपर चेन्ज गर्नु परेको थियो। That was very embarrassing and sad. And at the end, आफूलाई इन्टरटेन गर्नको लागि चाहिँ मुभिज डाउनलोड गर्ने कुराहरू भयो होला, होइन? अथवा हेडफोन बोक्ने कुराहरू भयो होला, सङ डाउनलोड गरेर राख्ने कुरा भयो होला। टोटली अप टु you, होइन, how you want to entertain yourself during the flight. अनि मलाई क्यानाडाबाट चाहिँ धेरैजना साथीहरूले सोध्ने भनेको चाहिँ बच्चाको पासपोर्ट एप्लाई गर्न कहिले मिल्छ, होइन, नेपाल जान कति एजको बच्चा भइसके पछाडि मिल्छ भनेर सोध्नुहुन्छ। सो बच्चाको पासपोर्ट एप्लाई गर्नको लागि चाहिँ बच्चा बसेर फोटो खिच्न सक्ने अथवा पछाडि होल्ड गरेर फोटो खिच्न सक्ने जहिले हुन्छ, होइन, त्यहीले फोटो खिचेर you can apply for passport. या, हामीले सायद डेढ दुई महिनाको बच्चा हुँदाखेरि चाहिँ हामीले फोटो खिचेर अनि पासपोर्ट एप्लाई गरेको थियौँ। एन्ड त्यस पछाडि त you can travel जहिले पनि, होइन, बच्चा लिएर। अनि सानो बच्चा हुँदाखेरि चाहिँ ट्राभल गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई है, because बच्चालाई खान्छ सुत्छ खान्छ सुत्छ, होइन? It's easy. बच्चा अलिकति ठुलो भइसके पछाडि चाहिँ थोरै गाह्रो हुन्छ होला है। एगेन, it depends बच्चाको हेबिटमा एन्ड या आफ्नो आफ्नो एक्सपिरियन्स हो। Yeah, and oh, by the way, yeah, if you are a parent already, तपाईँले इन्टरनेसनल फ्लाइट ट्राभल गर्नु भएको छ बच्चा लिएर र if you want to advise अरू साथीहरूलाई मैले छुट्याएको कुराहरू केही छ भने you can comment down. That will be helpful to our new parents. And yeah, I think that's all. Short and sweet video. Just wanted to share our experience and I thought this video is helpful to new parents, जसको चाहिँ सानो सानो बेबीहरू हुनुहुन्छ र नेपाल जाने अथवा इन्टरनेसनल ट्राभल गर्ने प्लान गर्दै हुनुहुन्छ। And don't forget to subscribe our YouTube channel Random Nepali Couple. We'll try to make more videos. And yeah, share with your friends. And yeah, don't forget to comment down if I missed something. Thank you. Have a good day. Bye bye.